नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उड्न ठिक्कै परेको जहाजमा एक्कासी के भयो, प्लेनभित्रै चल्यो रुवाबासी। पेट्रोल पम्प बन्द गर्नेलाई 10 लाखसम्म जरिवाना गर्ने कानुन तयार। पर्सा प्रहरीले पनि हटाउन थाल्यो सवारी साधनको कालो सिसा। सैनिक मुख्यालय छेउमा ठुलो आवाजमा पटका पड्काउनेलाई प्रहरीले सम्झायो। गुल्मी अस्पताल निर्माण ढिलाइ हुँदा बिरामीलाई ठुलो समस्या। रासोपाले आज सांसदलाई डिजिटल प्लेटफर्म बारे अभिमुखीकरण दिँदै सुनका सिक्री लुट्ने 5 जना प्रहरीको फन्दामा। सालझन्डी ढोरपाटन सडक 18 वर्षमा भौतिक प्रगति 45% मात्र सीमित। दरबार हत्याकाण्डबारे गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। कर्णाली दुर्घटना अपडेट। आज बिहानैदेखि बेपत्ताको खोजी कार्य सुरु। किन पक्राउ परे ड्युटीमा रहेका 8 जना नगर प्रहरी? कारण यस्तो छ। र फुटपाथमा मोटरसाइकल चलाउने ट्राफिक प्रहरी नै परे कारबाहीमा गरेका थिए यस्तो अपराध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रूपन्देहीका विभिन्न स्थानमा महिलाको घाँटीबाट सुनका सिक्री तान्ने र लुट्ने घटनामा संलग्न 5 जनालाई प्रहरीले चोरी गरिएका सुनका सिक्रीसहित रङ्गेहात पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक कृष्ण कुमार चन्दका अनुसार जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी कार्यालयबाट खटिएका संयुक्त टोलीले छुट्टा छुट्टै घटनाको अनुसन्धानको क्रममा उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार बुधबार गैडहवा गाउँपालिका 6 स्थित सूर्यपुरा हाट बजारमा भिडभाडको मौका छोपी एक महिलाको घाँटीबाट गणेश भगवानको लकेटसहितको सुनको सिक्री तानेर फरार हुने बाराको बारागढी गाउँपालिका 3 शिवपुरका 25 वर्षीय विकास राईलाई इलाका प्रहरी कार्यालय सूर्यपुराको टोलीले पक्राउ गरेको हो। उनको साथबाट 10 ग्राम 830 मिलिग्राम तौलको एक थान सुनको सिक्री बरामद भएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको लागि उनलाई इलाका प्रहरी कार्यालय लुम्बिनी पठाइएको छ। यस्तै असार 10 गते रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 ड्राइभर टोल स्थित चाँदनी मार्गमा पैदल हिँडिरहेकी एक महिलाको घाँटीबाट मोटरसाइकलमा आएका व्यक्तिले सुनको सिक्री लुटेर फरार भएका थिए। घटनाको अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको टोलीले थप 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको गोरखपुर निवासी 32 वर्षीय राहुल जसवाल, भारतको महारगञ्ज निवासी 22 वर्षीय प्रिन्स जयसवाल, भारतको बिहार निवासी 30 वर्षीय नितेश कुमार गुप्ता तथा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 5 निवासी 32 वर्षीय प्रदीप कान्दु रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिहरूबाट 22.22 ग्राम तौलको एक थान सुनको सिक्री, 9 ग्राम तौलको अर्को एक थान सुनको सिक्री तथा लु 57 प 2432 नम्बरको मोटरसाइकल बरामद गरिएको छ। प्रहरीले पक्राउ परेका 5 जनामाथि थप अनुसन्धान भइरहेको जनाएको छ। उनीहरू अन्य घटनामा समेत संलग्न भए नभएको विषयमा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। त्यस्तै दर्शकबिन, ट्राफिक नियम उल्लङ्घन गर्ने ट्राफिक प्रहरी नै कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गरेर फुटपाथबाट मोटरसाइकल चलाइएको भिडियो सार्वजनिक भएको थियो।
त्यसपछि ट्राफिक प्रहरीलाई नै कारवाही गरिएको छ। यसबारे काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले समेत जानकारी गराएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने ट्राफिक प्रहरीले आफ्नो गल्ती भएको स्वीकार समेत गरेका छन्। त्यस्तै दर्शकबिन, कर्णाली राजमार्गको दैलेख सडक खण्डमा बिहिबार बिहान दुर्घटना भई कर्णाली नदीमा खसेको यात्रुवाहक गाडी हालसम्म भेटिएको छैन। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बहिनी मुख्यालय सुर्खेतको 6 गोताखोरको टोली झन्डै बिहिबार दिनभर खोजबिन जारी राख्यो। पानीको सतह बढेको र वर्षापछि आएको बाढीले पानी धमिलो हुँदा गाडी खोज्न नसकिएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक जयराज सापकोटाले जानकारी दिए। उनले करिब 50 सुरक्षाकर्मीसहित घटनास्थलमा पुगेको जानकारी दिएका छन्। राति भएको खोज तथा उद्धारको काम हुन सकेको छैन। शुक्रबार बिहानदेखि पुनः खोज उद्धार कार्य थाल्यौँ, उनले भने। बिहिबार बिहान सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको 7 प्र 02 001 ख 1055 नम्बरको गाडी 11:30 बजे दैलेखको चामुण्डा बिन्दा सैनी नगरपालिका 7 साङतेङमा दुर्घटना भई कर्णाली नदीमा खसेको थियो। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायक उपरीक्षक सणौ विकका अनुसार घटनास्थलमा उद्धार सामग्रीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल गुलम दैलेख, माथिल्लो कर्णाली जलविद्युत आयोजनाका सुरक्षा बेसको जनशक्ति संयुक्त रूपमा खोज तथा उद्धार कार्यमा परिचालन गरिएको छ। सुर्खेत बस पार्कबाट बिहान छुट्दा उक्त गाडीमा 5 जना सवार रहेको भनिए पनि उक्त सङ्ख्या यकिन नभएको प्रहरी नायक उपरीक्षक विकले बताएका छन्। अनुसन्धान गाडी अनुसार गाडी कर्णाली नदीमा डुबेको स्थान प्रहरी चौकी पल्तडाबाट 3 किलोमिटर उत्तरतर्फ र जिप्राका दैलेखबाट 50 किलोमिटर पश्चिमतर्फ पर्छ। त्यस्तै दर्शकबिन, जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले सवारी साधनमा अनधिकृत रूपमा जडान गरिएका कालो सिसा र कालो स्टिकर हटाउन थालेको छ। सार्वजनिक सूचना सुरक्षा र कानुनी कार्यान्वयनलाई ध्यानमा राख्दै पर्सामा पनि सरकारको नीति अनुरूप प्रहरीले यो सक्रियता बढाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक दिपेन्द्र श्रेष्ठको सहभागितामा वीरगञ्जका विभिन्न स्थानमा गुड्ने निजी तथा सार्वजनिक सवारी साधनहरूको कालो सिसा र कालो स्टिकर हटाउन सुरु भएको छ। ट्राफिक प्रहरीले चेक जाँचका क्रममा मापदण्ड विपरीत सिसामा कालो रङ वा स्टिकर टाँसिएका सवारी साधनलाई रोकी तत्कालै त्यस्ता सामग्री हट्याउन लगाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39मा सम्बन्धित निकायको पूर्व स्वीकृत बिना सवारी साधनको रङ, स्वरूप, इन्जिन, चेसिस वा अन्य कुनै पनि संरचनामा परिवर्तन गर्न नपाइने व्यवस्था रहेको छ। सोही कानुनी प्रावधानलाई कडाइका साथ लागू गर्न यो कदम चालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख निरीक्षक दिपेन्द्र श्रेष्ठले जानकारी दिए। उनका अनुसार सवारी साधनमा कालो सिसा प्रयोग गर्दा भित्र भइरहेका गतिविधिहरू बाहिरबाट स्पष्ट नदेखिने हुनाले सुरक्षा निगरानीमा चुनौती थपिएको छ। त्यस्तै दर्शकबिन, महोत्तरी प्रहरीले गौशाला नगरपालिकामा कार्यरत नगर प्रहरीलाई पक्राउ गरेको छ। बिहिबार दिउँसो जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटी आएको प्रहरीको टोलीले ड्युटीमा रहेका 8 जना नगर प्रहरीलाई कार्यालयबाट पक्राउ गरेको हो। केही दिन अगाडि निगौल गाई गौशालाको जग्गाबाट नाला निर्माण गर्ने क्रममा विवाद हुँदा नगर प्रहरीले कार्यालय प्रमुख कान्ति कुमारी पाण्डेलाई हातपातसहित दुर्व्यवहार गरेको थियो। सोही मुद्दामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा विस्तृत विवरण आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको थापाथली स्थित एक विवाह घरमा ठूलो आवाजमा पटक्का पड्काउँदा सुरक्षा चासो देखिएको छ। बिहिबार साँझ एउटा घरबाट ठूलो धमाका सहितको आवाज आएको थियो। सैनिक मुख्यालय र आसपासमा विस्फोट भएको आवाज सुनिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले सो क्षेत्रमा प्रहरी परिचालन गरेको थियो। प्रहरी विरुद्ध सिंहदरबारका डीएसपी जनार्दन घिमिरेले घिमिरे नेतृत्वको टोलीले विवाह घरमा गएर सम्झाइ बुझाइ गरेका छन्। ठूलो आवाजमा पटक्का पड्काउनेलाई प्रहरीले कार्यालयमा आउन भनेको छ। पटक्का पड्काउनेलाई भोलि कार्यालय समयमा उपस्थित हुन भनिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने, विस्फोटकको आवाज पटक्काको पड्काएको भन्ने खुलेको छ। हामीले सम्बन्धितलाई बोलाएका छौँ। सैनिक मुख्यालय, सरकारी कार्यालय तथा संवेदनशील संरचनाको आसपास पटक्का वा ठूलो आवाज निकाल्ने सामग्रीको प्रयोग गर्दा सुरक्षा प्रणाली सक्रिय हुने भएकाले यस्ता कार्य नगर्न प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदका गतिविधि, भेटघाट र निर्वाचन क्षेत्रका नागरिकहरूको गुनासा व्यवस्थापनमा सहयोग पुग्ने गरी पल्स आरएसपी डिजिटल प्लेटफर्म विकास गरेको छ। पार्टीलाई डिजिटल बनाउँदै लैजाने प्रक्रिया अन्तर्गत उक्त सिस्टम निर्माण गरिएको रासोपाले जनाएको छ। रासोपाले प्रतिनिधि सभा सदस्यलाई उक्त प्रणाली र साइबर सुरक्षा सम्बन्धी सचेतना गराउने उद्देश्यले शुक्रबार बिहान सिंहदरबार स्थित दलको कार्यालयमा बैठक आयोजना गरेको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिए। उक्त प्रणाली सञ्चालनमा आएसँगै संसद बैठक लगत्तै हरेक सांसदले आफ्ना गतिविधि अनिवार्य सिस्टममा अपडेट गराउनु पर्ने उनले जानकारी दिए। उक्त सिस्टमबाट एक अर्कोसँग भेटघाटका लागि समय माग गर्न सकिने, संसदमा बोल्ने विषयवस्तु समेत सोही सिस्टममा अपडेट हुनुपर्ने तथा निर्वाचन क्षेत्रमा भएका भ्रमण, भेटघाट जस्ता कार्यक्रमको जानकारी सोही प्रणालीमा राख्नुपर्ने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।